नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। अहिले नेपालको समग्र विद्यार्थी आन्दोलन समीक्षाको घडीमा छ। त्रिभुवन विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने मिति तोकिसकेको छ, तर निर्वाचनमा भाग लिनुपर्ने अधिकांश गनिएका स्थापित विद्यार्थी संगठन अहिले आन्तरिक रूपमा छिन्न भिन्न अवस्थाबाट गुज्रिरहेका छन्। माओपार्टीको एकता घोषणापत्र तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र सम्बद्ध विद्यार्थी संगठन औपचारिक एकता घोषणाको मिति कुरेर बसेका छन्, तर नवगठित नेकपा नेतृत्वले जनवर्गीय संगठनको एकता मापदण्ड नै बनाउन सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सम्बद्ध नेपाल विद्यार्थी संघ पनि विगत 5 महिना यता नियमित महाधिवेशन सम्बन्धी विवादको भुङ्ग्रोमा पिल्सिरहेको छ। यसरी समग्र नेपालको विद्यार्थी आन्दोलनको केन्द्र भागमा रहेका तीनवटै विद्यार्थी संगठन विवाद र अनिश्चयका बीच गुज्रिँदा विद्यार्थी संगठनले उठान गर्नुपर्ने माग र निर्वाह गर्नुपर्ने भूमिका कमजोर बनेको छ। यसको असर आसन्न स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा समेत पर्ने भएपछि नेपाली कांग्रेसले अहिले नेविसंघको विधान अनुसार नयाँ तदर्थ समिति गठन गर्ने प्रक्रिया अघि बढाएको छ।
नेपाल विद्यार्थी संघ नेविसंघको 11औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष नयनसिंह महर नेतृत्वको कार्य समितिले तोकिएको समयमा आफ्नो जिम्मेवारी पूरा गर्न नसकेपछि अन्तत महरले नै राजीनामा बुझाउनु परेको छ। अब संगठनको विधान अनुसार नेपाली कंग्रेसले भागबण्डाकै आधारमा तत्काल तदर्थ समिति गठन गर्नेछ, जुन तदर्थ समितिले 12औं महाधिवेशन गराएपछि जिम्मेवारी पूरा गर्नेछ। विशेष गरी नियमित महाधिवेशन हुनुपर्ने समय गुज्रिएको 5 महिनासम्म पनि संगठन नेतृत्वले महाधिवेशनको वातावरणसम्म बनाउन नसकेपछि नेतृत्वले लज्जित अवस्थामा बाहिरिनु परेको हो।
2 महिनाभन्दा बढी नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिमा विधान थन्कियो र हाम्रो 3 महिनाको समय गुज्रिसकेको थियो र फेरि 2 महिनाको समय थप भने पनि वैधानिक 3 महिना पाइने समय नै हाम्रो त्यो समय थियो। यसकारणले त्यस पछाडिको जुन 2 महिनामा हामीले महाधिवेशन गर्नुपर्ने थियो त्यति बेला पार्टीको महासमिति बैठकमा सबै नेता, जिल्लाका नेताहरू काठमाडौँमा आएका र 12-13 दिन त्यसमा पनि व्यतीत हुनु परेको सन्दर्भ र त्यसपछि असोज पुसको करिब करिब 14-15 देखि हिउँदे बिदा भएका कारणले पनि शिक्षालयहरूमा त्यसको पनि प्रभावका कारण महाधिवेशन सम्पन्न हुने अवस्था बनेन। र पार्टीभित्रको किचलो र सङ्गठनभित्रको किचलो, पार्टीभित्र हरेकचोटि नेपाल विद्यार्थी सङ्घका बारेमा सबै नेताहरूको इन्ट्रेस्ट जगजाहेर छ, यहाँहरूलाई थाहा छ। मेरा दुईटा पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ र उहाँसहितको पनि नेपाल विद्यार्थी सङ्घको पूर्व स्टाटसमा बसेका नेताहरूले पनि सङ्गठनलाई आफ्नो अनुकूल चलाउनु पर्छ कि भन्ने सोच राख्ने गरिन्छ। अब त्यो भोलि ममा पनि हुन्छ हुँदैन थाहा छैन। यसकारण महाधिवेशन उन्मुख गराएको सङ्गठनले आजका दिनमा ठ्याक्कै आज गुल्मी जिल्लाको अधिवेशन सम्पन्न हुँदैछ। आज त्यो लगायत 22 जिल्ला अधिवेशन हामीले सम्पन्न गरेका छौँ।
सशक्त विद्यार्थी संगठनका रूपमा परिचित नेविसंघ पछिल्लो समय पार्टी नेताहरूको व्यक्तिगत स्वार्थका कारण इतिहासकै कमजोर अवस्थामा पुगेको छ। नेविसंघले सार्वजनिक गरेको कार्यतालिका अनुसार गएको पुस 28 गतेदेखि 12औं महाधिवेशन हुनुपर्ने हो, तर महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गरिसक्नुपर्ने मितिसम्म जम्मा 16 जिल्लाको मात्रै अधिवेशन सम्पन्न भयो। संगठनको नेतृत्व गरिरहेका नयनसिंह महरले 61 जिल्लामा किन अधिवेशन भएन अनि तोकिएको समयमा वैधानिक नेतृत्वलाई नेतृत्व हस्तान्तरण किन गर्न सकिएन भन्ने चित्तबुद्ध जवाब दिन सकेनन्। नेविसंघ नेतृत्व आफैले सार्वजनिक गरेको कार्यतालिका चौथो पटक मिचियो। कार्यतालिका अनुसार पुस 20 अघि नै क्षेत्र, जिल्ला, प्रदेशको अधिवेशन गरिसक्नुपर्ने थियो अनि माघ 2 भित्रै वैधानिक नेतृत्वलाई नेतृत्व सुम्पिनुपर्ने थियो, तर जिल्ला, प्रदेश अनि क्षेत्रकै अधिवेशन नगरी माघ 2 गुज्रिन गयो। नेविसंघ नेतृत्व भने उल्टै पार्टीको महासमितिको बैठक अनि 15 पुसदेखि क्याम्पसहरूमा जाडो बिदा परेको भन्ने तर्क गरेर पन्छिँदै आयो, जुन महाधिवेशन गर्न नसकेपछिको गैर जिम्मेवार जवाफ थियो। यही परिस्थितिका बीचमा महर नेतृत्वको कार्य समितिमा रहेका उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्री सहित 52 जनाले राजीनामा दिए।
बाँकी पदाधिकारी अनि सदस्यको कार्यकाल माघ 2 गतेदेखि नै काम चलाउ भूमिकामा सीमित भइसकेको अवस्थामा पार्टी नेतृत्वले म्याद थप्ला भन्ने अपेक्षा गरेर बसेका महरले अन्तत माघ 28 गते पदत्याग गर्नु पर्यो। यसले संगठनको तदर्थ समिति गठनका लागि मार्ग प्रशस्त भएको छ।
नेपाल विद्यार्थी संघको विधानको व्यवस्था अनुसार 2 वर्ष कार्यकाल पुरा भएर विशेष परिस्थितिमा थपिने 6 महिने अवधि पनि 3 महिना अवधि पनि पुरा भएर त्यसपछि पार्टीको केन्द्रीय समितिले थपेको अरू 2 महिना पनि पुरा भएर आज 26 दिन बढी भइसक्यो। संसदको 5 वर्ष म्याद सिद्धियो भनेपछि संसदका सदस्यहरूले राजीनामा गर्नुपर्छ र? पर्दैन नि त। यो त राजीनामाको विषय नै होइन। यो त नेपाल विद्यार्थी संघ विधान त चाहिँ रिक्त अवस्थामा छ अहिले। नेपाल विद्यार्थी संघको अहिले वैधानिक कार्य समिति छैन। पार्टीले 10 गतेको बैठकसम्मका लागि भनेर चाहिने पार्टीद्वारा जारी विज्ञप्तिमा चाहिने काम चलाऊ भनेर भनिदिएको थियो। काम चलाऊ भनेको एउटा प्रधानमन्त्रीले रिजाइन गरेर अर्को प्रधानमन्त्री नबन्दासम्मको अवस्था हो।
नेविसंघमा रहेका संस्थापन इतरका नेताहरू भन्छन्, हचुवाका भरमा कार्यतालिका घोषणा गरेकै कारण नेविसंघको नेतृत्व अन्तत असफल साबित भएर बाहिरिएको छ। यो स्वयं माओ पार्टी अनि नेविसंघ नेताहरूका लागि लज्जाको विषय हो। यो बीचमा जिल्ला अधिवेशनका लागि नेविसंघले 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाइसकेको छ। उनीहरूले तोकिएको जिम्मेवारी पूरा गर्न सकेका छैनन्। त्यसैको परिणाम संगठनको विधान बमोजिम 2 वर्षको अन्तरालमा हुनुपर्ने महाधिवेशन हुन सकेन। नयनसिंह महर नेतृत्वको कार्यसमितिको म्याद भदौमै सकिए पनि 5 महिनासम्म अधिकांश विद्यार्थी नेता पार्टी नेताहरूको आशीर्वाद अनि शुभेच्छाका लागि दौडधुप गरिराखे। विद्यार्थी संगठनभित्र अनुकूलको समीकरण बनाउनका लागि कङ्ग्रेस केन्द्रीय समितिले महाधिवेशन गराउन भन्दै पछिल्लो पटक पुनः 2 महिना म्याद पनि दियो, जुन म्याद महरको राजनीतिक सफलता अनि असफलताको मानक बन्ने एउटा महत्त्वपूर्ण अवसर थियो। तर बिना उपलब्धि महरले माघ 2 गुजारिदिए। वैधानिक नेतृत्व अभावमा संगठन नै भङ्ग हुने चरणमा पुगेको बेला उता त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको चुनावको मिति घोषणा गर्यो। नेविसंघ नेतृत्वले भने न महाधिवेशन न सोभियुको चुनावको तयारी, दुवै तयारी प्रभावकारी बनाउन नसके पनि अन्तिम समयसम्म साबिकको कार्य समितिलाई निरन्तरता दिने र महाधिवेशन गरेर नयाँ समितिलाई नेतृत्व हस्तान्तरण गर्ने भन्ने विकल्पमा तीव्र लबिङ समेत गरिराखेको थियो। तर अन्तत महाधिवेशन गर्नैका निम्ति भन्दै कंग्रेस नेतृत्व तदर्थ समिति गठनको गृह कार्यमा अहिले पुगेको छ। महाधिवेशन गर्न कति समय लाग्छ, कति समय दिनुपर्छ भन्ने प्रश्नमा विस्तृत छलफल सुरु भएको नेताहरूको दाबी छ। निर्धारित मितिमा महाधिवेशन गर्न नसकेपछि राजनीतिक निर्णयका आधारमा गएको मङ्सिर 2 गते दोस्रो पटक महर नेतृत्वको कार्यसमितिलाई शेरबहादुर देउबाकै जोडबलमा 2 महिना दिएको थियो। राजनीतिक निर्णयका आधारमा दिएको कार्यकाल सकिएपछि अन्तत नेपाली कंग्रेस नेतृत्व नै तदर्थ समिति बनाउने अन्तिम विकल्प रोज्न बाध्य भयो। किनकि नेविसंघको संशोधित अहिलेको विधानमा 5 महिनाभन्दा बढी म्याद थप्न नसकिने स्पष्ट व्यवस्था छ। साबिकको कार्यसमिति विघटन भएपछि अहिले फेरि तदर्थ समितिको नेतृत्वका लागि विद्यार्थीहरूको दौडधुप पनि सुरु भएको छ।
नेपाल विद्यार्थी सङ्घका वर्तमान केन्द्रीय समितिका सभापति नयनसिंह महरले राजीनामा गरिसकेपछि पार्टीको समक्ष नयाँ तदर्थ समिति बनाएर अधिवेशन गराउने विकल्प बाँकी हो। विधानत 6 महिनाभित्र विधानमा उल्लेख भएको चाहिँ नयाँ तदर्थ समिति बनाएर 6 महिनाभित्र अधिवेशन सम्पन्न गर्नु पर्ने भन्ने उल्लेख छ। अधिवेशन गर्दै गर्दाखेरि चाहिँ 12औं अधिवेशनका लागि अब आगामी अधिवेशनका लागि उम्मेदवार हुनलाई 32 वर्ष उमेर हदबन्दी ननाङ्गेको भन्ने त्यसको चाहिँ व्यवस्था गरिएको छ। तदर्थ समितिको हकमा चाहिँ पार्टीले आफूले चाहिँ उपयुक्त लागेको पात्रलाई जिम्मेवारी दिन सक्छ।
त्यसको लागि तपाईँ पनि दावेदार?
म पनि अब सङ्गठनमा लामो समय काम गरेका कारणले म पनि दावेदार हो।
नेविसंघमा कंग्रेसभित्रको स्पष्ट गुटगत छाया हाबी भएकाले सभापति शेरबहादुर देउवा पक्षबाट यतिबेला ऋषिकेश जङ शाह, राजीव ढुङ्गाना, सरोज थापा, शुभराम बस्नेत लगायतले अध्यक्षको दावी गरेका छन्। तदर्थ समितिमा पौडेल पक्षबाट मनोजमणि आचार्य, मोती भण्डारी, दीपक भट्टराई, हिमाल दत्त श्रेष्ठ लगायतका नेताहरू मुख्य आकांक्षीका रूपमा दौडधुप गरिराखेका छन्।
त्यसैगरी तदर्थ समिति गठन गर्दा कृष्णप्रसाद सिटोला पक्षबाट कुन्दन राज काफ्ले, युवराज पाण्डे, बलदेव तिमिल्सिना लगायतले अध्यक्षको दावी गरेका छन्, जसमध्ये अधिकांश नेतालाई 32 वर्षको उमेर हदले बाटो छेक्नेछ। यो तदर्थ समितिले संघको नियमित महाधिवेशन गर्ने अनि स्वतन्त्र विद्यार्थी युनियनको आसन्न निर्वाचनमा संगठनलाई जिताउने दुई मात्र जिम्मेवारी पाउने नेताहरूले जनाएका छन्।
नियमित महाधिवेशन गराउन नसकेपछि विधान अनुसार नै अवैधानिक ठहर भएको नयनसिंह महर नेतृत्वको कार्य समितिका निम्ति राजीनामा घोषणा अन्तिम विकल्प थियो, जुन विकल्प रोज्दै यसअघि नै कार्य समितिमा रहेका 52 जना भन्दा बढी सदस्यले राजीनामा दिएर पार्टी नेतृत्व र महरलाई समेत नैतिक दबावमा पारेका थिए। यो नेतृत्वको वैधानिकता सम्बन्धी प्रश्नबाट अहिले तत्कालका लागि नेविसंघ बाहिर निस्के पनि तदर्थ समिति गठन र 12औं महाधिवेशन गराउने प्रश्नमा फेरि पनि विवाद र राजनीतिक स्वार्थ हावी हुने देखिएको छ। नेपालको सबैभन्दा पुरानो विद्यार्थी संगठन नेविसंघभित्र ख्यालख्यालमै भयानक समस्या बनेको गुटगत राजनीतिकै परिणाम नियमित महाधिवेशन 5 महिना यता टर्दै आएको छ। यसरी सबै गनिएका चिनिएका विद्यार्थी संगठन विवादै विवादको रूपमा पिल्सिरहेको बेला नेविसंघभित्रको खास समस्या के हो त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको यो कार्यक्रममा हामी नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेविसंघभित्रको विवादका कारण प्रभावित बनेको नियमित महाधिवेशन र यसले समग्र विद्यार्थी आन्दोलनमा परिरहेको असर केलाइरहेका छौँ। यसअघि महाधिवेशनको तयारी स्वरूप संगठनको विधानबारे बहस चल्दा नेविसंघको नेतृत्वमा पुग्ने आकांक्षीहरू 32 वर्ष उमेर हदको विवादमा अल्झिएका थिए। एकले अर्कालाई कमजोर पार्ने एवं संगठनमा कब्जा जमाउने अस्त्र बनाइएको उमेर हद सम्बन्धी प्रश्न साम्य भएपछि पार्टी नेतृत्वले पुनः नियमित महाधिवेशनका लागि महर नेतृत्वको कार्य समितिलाई अन्तिम मौका समेत दिएको थियो। तर थपिएको समय सीमाभित्र 15वटा 16वटा जिल्लामा भन्दा महाधिवेशन हुन सकेन र अहिले पनि नेताहरूको अपारदर्शी स्वार्थ र सम्झौताका कारण नेविसंघ तल्लो तहसम्म थिलथिलो बनिरहेको छ, जसले न शैक्षिक एजेन्डा बोक्न सकेको छ न मुलुकको राजनीतिक विकृति विसङ्गति तथा सामाजिक समस्याका प्रश्नमा राज्यलाई दबाब दिने हैसियत नै जोगाएको छ।
नेपाल विद्यार्थी संघको विधानको भाग 9 को धारा 29 मा चाहिँ नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समितिको समयावधिको बारेमा व्यवस्था छ, जसमा 2 वर्ष उल्लेख छ र त्यसलाई पार्टीले 3 महिनासम्म थप्न सक्ने भन्ने जुन धारा हो त्यसलाई मङ्सिर 2 गते नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले 2 वर्ष 3 महिनालाई 2 वर्ष 5 महिना बनाएको यहाँहरूलाई विदितै छ। त्यस बमोजिम 2 वर्ष 5 महिना माघको 2 गते पुरा भइसकेपछि सोही दिन विज्ञप्ति जारी गरेर र यहाँ प्रेस कन्फरेन्स पनि मैले पार्टीको तर्फबाट गरेर 10 गते बस्ने बैठकले निर्धारण गरे बमोजिम हुने गरी हालका लागि यथावत राखिएको छ भन्ने हामीले वाक्यांश राखेका थियौँ। जस बमोजिम नेपाल विद्यार्थी संघको सभापतिको रूपमा नयनसिंह महर्जीले कार्य गरिराख्नु भएको थियो र अहिले नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिले विघटन गर्ने, समय थप्ने भन्ने विषयभन्दा पनि समयलाई थपेर महाधिवेशनमा लिएर जाने या चाहिँ समय समाप्त भइसकेको हुँदा अर्को विकल्पमा जाने भन्ने दुईटा छलफल त छँदै थिए। तर नेपाल विद्यार्थी संघको विद्यार्थी कालदेखि स्कुलको जीवनदेखि नै मेहनत गरेर सङ्घर्ष गरेर उठेर आउनुभएको नयनसिंह महर्जीले आफ्नो कार्यकालमा निर्वाचितै अध्यक्ष भएर उहाँले कार्य गर्नुभयो, आन्दोलनका क्रमहरूमा काम गर्नुभयो, निर्वाचनको क्रममा काम गर्नुभयो, देशव्यापी रूपमा अधिवेशन गराउने प्रयत्न गर्नुभयो। उहाँ र उहाँको कार्य समितिलाई हामीले विशेष धन्यवाद पनि दिन्छौँ पार्टीको तर्फबाट। र अहिले चाहिँ उहाँले राजीनामा गर्नु भनेको नेपाली कङ्ग्रेस पार्टी आफ्नो पार्टीभित्र आफ्नै विषयको सन्दर्भले धेरै त्यसमा चाहिँ द्वन्द्व नरहोस् भन्ने पवित्र हृदयका साथ उहाँले गर्नुभएको कुरालाई म सम्मान पनि गर्छु। र नेपाली कङ्ग्रेस पार्टीले उहाँले गर्नुभएको योगदानलाई अहिलेको कार्य समितिको साथीहरूलाई सबैलाई नै सम्मान गर्छ। उचित जिम्मेवारीको सन्दर्भमा पार्टीको दायित्व पनि बन्छ र नयनसिंह महर्जीले राजीनामा गरिसकेपछि पार्टी सभापतिलाई उहाँले बुझाउन बाँकी छ। बुझाइसकेपछि यथाशीघ्र नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समिति सभापतिका रूपमा र अर्को कार्य समिति चाहिँ चाँडै नेपाली कङ्ग्रेस पार्टीले व्यवस्थापन गर्छ। र नेविसंघ सभापतिले अहिले भने जस्तै जहाँसम्म पुगेको छ, जति प्रतिशत अधिवेशनहरू भएका छन् ती अधिवेशनहरूलाई अगाडि बढाएर कार्य सम्पादन गर्नुपर्ने, अगाडि आएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई सामना गर्नुपर्ने, नेपाल विद्यार्थी सङ्घलाई अत्याधुनिक बनाएर जानुपर्ने दायित्व अबको कार्य समितिले गर्नु छ। र त्यो आउने कार्य समितिले पनि जाँदै गरेका साथीहरू नयनसिंहजी लगायतका साथीहरूको अनुभवलाई पनि त्यो साथीहरूले लिन सक्नुहुनेछ। र नयनसिंहजी लगायत अहिले कार्य समितिबाट राजीनामा दिएर बिदाई हुन लागेका साथीहरूले पनि आफ्नो दायित्वकै रूपमा त्यसलाई पछिल्लो पुस्तालाई, पछिल्लो साथीहरूलाई सघाउनु नै हुनेछ। उचित निर्णय चाँडै नै पार्टीले गर्नेछ।
हो, नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेविसंघभित्र विवाद अहिले पनि उस्तै छ। तदर्थ समिति गठन गर्ने र निश्चित समयभित्र महाधिवेशन गराउने जिम्मा दिने नेतृत्वको प्रतिबद्धता सार्वजनिक भए पनि तदर्थ समितिको नेतृत्व र सदस्यहरूको प्रश्नमा फेरि पनि स्वार्थ बाजिन थालेको छ, जसले प्रमुख प्रतिपक्ष दल निकटको नेविसंघ थुप्रै शैक्षिक एजेन्डाको चाङमा उभिएर पनि प्रभावहीन जस्तै छ। समग्र शैक्षिक गुणस्तर वृद्धिको प्रश्नमा नेविसंघभित्र आन्दोलन गर्न ऐक्यबद्धता नै जुट्ने अवस्था छैन। यस्तो आक्षेप र चुनौतीको दलदलमा भाँसिएको नेविसंघलाई गतिशील बनाउन लाग्नुपर्ने नेताहरू भने अहिले पनि करिब करिब पानी बारबारको अवस्थामा छन्। यसबाट नेविसंघ मात्र होइन, पुरै विद्यार्थी आन्दोलन सुस्ताएको छ। विभिन्न समयमा भएका महँगी, कालोबजारी र मूल्यवृद्धि विरुद्ध भएका विद्यार्थी आन्दोलन दन्त्य कथा जस्तै लाग्न थालेका छन्। विगतका ऐतिहासिक सफलता र गौरव गर्न लागेको कालखण्ड विवाद र स्वार्थकै कारण ओझेलमा पर्न थालेको छ। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।